यता चन्द्रले आफ्नो बुबाको आँखा कमजोर भएको कुरा थाहा पाएपछि चन्द्रे चाहिँ कृष्णसँग पैसा साबटी माग्न गएका थिए। अनि वास्तविक कुरा चन्द्रले कृष्णलाई बताएपछि यता कृष्णले चाहिँ 3000 दिएका हुन्छन् भने उता साइलासँग पनि चन्द्रले पैसा माग्दाखेरि साइलाले चाहिँ 500 रुपियाँ भुइँमा फालेर दिन्छन्। अनि त्यहाँबाट कृष्णले चाहिँ साइला किन यसरी चन्द्रलाई पैसा फालेर दिएको भन्दाखेरि यस्तो मान्छेलाई पनि के सहयोग गरौँ र के पैसा दिनु र भन्दै त्यहाँ साइला चाहिँ रिसाएका हुन्छन्। पहिला चन्द्रले त्यो साइला दाईलाई एकदमै धेरै गाली गरेका थिए, झगडा गरेका थिए। त्यही भएर चाहिँ अहिले त्यो साइलाले चाहिँ आफूसँग चन्द्रले सहयोग माग्दाखेरि चाहिँ उनले पैसा फालेर दिएका हुन्छन्। अनि उनले भन्छन्, कृष्ण दाई तपाईँले भनेर मात्र मैले यसलाई पैसा दिएको, नत्र म दिने थिएन भन्दै त्यो साइलाले चाहिँ भनेपछि यता चन्द्रे चाहिँ एकदमै दुखी भएका हुन्छन् र पहिला मैले गरेका गल्तीहरू सबै माफ गरिदिनुहोस् भन्दै साइला र कृष्णसँग माफी मागिरहेका हुन्छन्। बाध्यतामा परेर चन्द्रले त्यो पैसा लिएर गएका हुन्छन्, किनभने यता चन्द्रको बुबाले चाहिँ आँखा नदेखेको यानि कि आँखा कमजोर भएको कुरा चाहिँ चन्द्रलाई सुनाएपछि चन्द्र चाहिँ उपचार गराउनको निम्ति चाहिँ अहिले भौतारिएका थिए। उनले 3500 रुपियाँ उसले साबटी मागेका छन्। अनि आफूलाई जरुरी परेको हुँदाखेरि चन्द्रले त्यो साइलाको वचन सहेर भए पनि पैसा लिएर गइरहेका हुन्छन्। उक्त चन्द्रलाई वचन लगाएको कुरा चाहिँ यता मुनाले चाहिँ टाढैबाट लुकेर हेरिरहेकी हुन्छन्। आफ्नो श्रीमानलाई त्यसरी वचन लगाएको देख्दाखेरि मुना चाहिँ एकदमै धेरै भावुक भएर रोएकी हुन्छन्। तर चन्द्रलाई मुनाले सुनेर बसिरहेको छ भन्ने कुरा चाहिँ थाहा छैन। अझै पनि बुबाको उपचार गराउनको निम्ति पैसा नपुग्ने भएपछि सिरान घरे काकाको घरमा गएका हुन्छन्। पहिला चन्द्रले उनीहरूलाई सहयोग गरेको हुँदाखेरि सिरान घरे काकाले पनि चन्द्रलाई सजिलै पैसा दिएका हुन्छन्। अनि त्यहाँबाट चन्द्रे खुसी हुँदै घरमा आएका हुन्छन्। अनि बुबालाई भोलि हामी चापा गाउँ जानुपर्छ है बुबा भन्दै त्यहाँ चन्द्रेले भन्छन्। तर यता चन्द्रेको बुबा र आमालाई किन चन्द्रेले बुबालाई चापा गाउँ लान खोजेको हो भन्ने कुरा थाहा हुँदैन। थाहा नभएपछि यता चन्द्रेको आमाले चाहिँ मुनालाई सोध्छन्, तर मुनाले पनि मलाई केही पनि थाहा छैन आमा, उहाँले बुबालाई किन चापा गाउँ लान खोज्नु भएको भन्दै मुना पनि भित्र पस्छिन्। भित्र चन्द्रे खाटमा बसिरहेका हुन्छन्। त्यतिकैमा मुना भित्र आउन लागेपछि चन्द्रेले चाहिँ हत्तनपत्त पैसा लुकाएका हुन्छन्। अनि एकछिन पछाडि त्यहाँ मुनाले चाहिँ चन्द्रेसँग पैसा मागेका हुन्छन्, तर यता चन्द्रेले चाहिँ मसँग पैसा छैन भनिरहेका हुन्छन्। तर यता मुनाले चाहिँ सिरान घरे काकाको घरमा र कृष्णसँग पैसा सापट्टि लिएको कुरा चाहिँ थाहा पाएकी थिइन्। पैसा हुँदा हुँदा पनि आफ्नो श्रीमानले आफूलाई पैसा नदिएको भन्दै मुना चाहिँ दुखी भएर बाहिर निस्किन्छन्। मुना बाहिर निक्लेपछि यता चन्द्रले चाहिँ मनमनै भन्छन्, मलाई माफ गरिदेऊ मुना, मसँग पैसा हुँदा पनि तिमीलाई मैले पैसा दिन सकिनँ, तिमीलाई भन्दा पनि जरुरी अहिले मेरो बुबालाई छ, त्यही भएर तिमीलाई मैले पैसा दिन सकिनँ मुना, मलाई माफ गरिदेऊ भन्दै चन्द्रले चाहिँ मुनासँग माफी मागिरहेका हुन्छन्।